हामीलाई कहिले भगवान बनिया छ, कहिले दानव बनेको छ। हामीलाई भगवान बन्नु पनि छैन, दानव बन्नु पनि छैन। हामीलाई चिकित्सक बनेर आफ्नो काम गर्विलो ढङ्गले काम गर्न पाउनु पर्यो, हाम्रो सेवाको सम्मान हुनु पर्यो।
र नेपाल सरकारले समयमा नै स्वास्थ्य मन्त्रालय र सम्बन्धित निकाय प्रधानमन्त्री कार्यालयले चाहिँ सम्बन्धित सम्पूर्ण स्टेक होल्डर्समा बसेर चाँडोभन्दा चाँडो वार्ताको माध्यमबाट समस्याको समाधान गर्नतिर अग्रसर होस् र अगाडि बढोस्।
मेजर के कारणले गर्दा, कुन इस्युले गर्दाखेरि चाहिँ भएको हो भन्ने कुराहरूको पार्टहरूमा चाहिँ त्यसमा चाहिँ बायस नभइकन निर्णय हुने कुराको पार्टमा चाहिँ नेपाल नर्सेस सबै नर्सेसहरूको तर्फबाट चाहिँ ऐक्यबद्धता जनाउन चाहन्छु।
हामीको आफन्त र डाक्टर नर्स हामी सबैको एउटा नङ र मासुको सम्बन्ध हो। यो लामो समयसम्म सधैँ सधैँभरि रहिरहन्छ। मलाई विश्वास छ तपाईँहरूले पनि यो किन हामीले यो गर्नु पर्यो, हाम्रो यो मर्म के हो, किन हामीलाई यस्तो कठोर निर्णय लिनु पर्यो, यहाँहरूले बुझिदिनु हुनेछ।
धन्यवाद एनएमए चितवन, सबै एनएमए चितवनको आह्वानमा उपस्थित सबै साथीहरूलाई पनि एकदमै आभार प्रकट गर्न चाहन्छु। हाम्रो धेरै कुरा छैन, हामीलाई कहिले भगवान बनिया छ, कहिले दानव बनेको छ। हामीलाई भगवान बन्नु पनि छैन, दानव बन्नु पनि छैन। हामीलाई चिकित्सक बनेर आफ्नो काम गर्विलो ढङ्गले काम गर्न पाउनु पर्यो, हाम्रो सेवाको सम्मान हुनु पर्यो। अहिले के भयो भने तपाईँको दुर्घटना परेर कसैलाई दुर्घटनामा मर्यो अथवा मारियो भने 10 लाख, तपाईँलाई हत्या नै गरियो भने त्यसको थोरै रेट माथि तल मूल्याङ्कन गरेर चाहिँ तपाईँको चाहिँ उम्काउने काम हुन्छ। त्यो मात्रै नभइकन हाम्रो देश यस्तो देश हो जहाँ इट्टा भट्टामा मान्छे मरेको प्रष्ट हुँदाहुँदै त्यहाँ मान्छे देखिया छैन कहाँ हुन्छ भनेर त्यही न्यायालयले फुलमाला लाउँछ। तर हामी मान्छे बचाउनु बसेका मान्छेहरूले चाहिँ यतिसम्म आतङ्कित भएर
बेसिकली यो इस्युजहरूको बारेमा हामी सबै जानकार छौँ। यो अहिलेको जुन यो अहिले पछिल्लो समयमा नेपाल सरकारले जुन उपभोक्ता अदालत भनेर लिएर आएको छ र यो हाम्रो जुन स्वास्थ्य क्षेत्रमा काम गर्ने स्वास्थ्य सेक्टरसँग जो जति रिलेटेडहरू हामी सबैजना छौँ, उहाँहरूलाई पक्कै पनि यसले हामीलाई सहज बनाएको अवस्था हामीले फिल गरेका छैनौँ। हाम्रो लागि त्यति सहज छैन, जसले गर्दाखेरि हामी सेवा दिन, सेवा प्रदान गर्न र सबै जति स्टेक होल्डरहरू छौँ सबैलाई नै एक किसिमको यसले त्रसित बनाएको छ, तरै तरै बनाएको छ, सेवा दिने कि नदिने भनी बनाएको छ। जसले गर्दाखेरि चाहिँ हामी एक किसिमको हामी कोलाहल र एक किसिमको हामी स्ट्रेसफुल कन्सेप्टमा रहेर पनि हामीले सर्भिस दिइरहेका छौँ। त्यसले गर्दा हामी नेपाल सरकारलाई पनि र जुन सम्बन्धित निकाय नेपाल सरकारको स्वास्थ्य मन्त्रालय र सम्बन्धित तत्त निकायलाई हामी के जानकारी गराउन चाहन्छौँ भन्दाखेरि त्यो दिन नआओस्, ताकि स्वास्थ्य कर्मीहरूले भोलि अस्पताल हामी बन्द गरेर हामी रोडमा निक्लिने दिन नआओस्। त्यो साँच्चै नै के हुन्छ भने राज्यको लागि र सम्पूर्ण बिरामीहरूको लागि पनि त्यो पीडादायी हुन्छ। त्यो दिन हामी आशा पनि नगरौँ, त्यो दिन नआओस् र नेपाल सरकारले समयमा नै स्वास्थ्य मन्त्रालय र सम्बन्धित निकाय प्रधानमन्त्री कार्यालयले चाहिँ सम्बन्धित सम्पूर्ण स्टेक होल्डर्समा बसेर चाँडोभन्दा चाँडो वार्ताको माध्यमबाट समस्याको समाधान गर्नतिर अग्रसर होस् र अगाडि बढोस् भन्ने चाहिँ मेरो आफ्नो व्यक्तिगत तर्फबाट उहाँहरू सबैलाई हार्दिक अपिल गर्न चाहन्छु। र यदि साँच्चै नै त्यो परिस्थिति आयो र साँच्चै नै सरकारले पनि यदि काम हाम्रो भनाइलाई सुनाइ गरेन, छलफलमा अघि बढाएन भने अब हामी जब सबैजना मिलेर जति पनि हामी जे निर्णय लिन्छौँ त्यसको लागि चाहिँ हाम्रो यो अफिनको तर्फबाट ओभरअल हामी सिङ्गो नेपाल अफिनको तर्फबाट पनि यहाँले गरेको कार्यक्रममा हामी पनि यहाँहरूबाट छुट्टै पार्ट अफ भएर हामी बस्न सक्दैनौँ, अलग रहेर बस्न सक्दैनौँ, यहाँहरूसँगै सँगै साथ र सहयोगमा रहनेछौँ ताकि बेलुकासम्म सबै समस्या समाधानहरू गरोस्। र यदि त्यो सिचुएसन आएन, डायलगबाट वार्ता मिलेन भने एनएमएले गर्ने जुन निर्णयहरू हुन्छ त्यसको लागि चाहिँ हामी अफिन पनि त्यसको सँगै साथ सहयोगमै हुनेछौँ भन्ने कुरो व्यक्त गर्न चाहन्छु।
अहिले हाम्रो भइरहेको जुन इस्यु छ हाम्रो हेल्थ रिलेटेड प्रोफेसनमा जुन डक्टरहरूलाई जुन अदालतबाट आएको निर्णयमा चाहिँ त्यसमा चाहिँ जुन निर्णायक कमिटीबाट चाहिँ गरिएको निर्णयमा चाहिँ हेल्थ रिलेटेड इस्युजहरूमा चाहिँ टेक्निकल पर्सन्सहरू पनि त्यसलाई इन्क्लुड भयो भने चाहिँ मेजर के कारणले गर्दा, कुन इस्युले गर्दाखेरि चाहिँ भएको हो भन्ने कुराहरूको पार्टहरूमा चाहिँ त्यसमा चाहिँ बायस नभइकन निर्णय हुने कुराको पार्टमा चाहिँ यो कुराहरूलाई मेजर एड्रेस गर्नको लागि चाहिँ जुन अहिले बसिएको जुन यो चाहिँ भेला छ, यो भेलामा चाहिँ हाम्रो नेपाल नर्सिङ सङ्घ र नर्सेस सबै नर्सेसहरूको तर्फबाट चाहिँ ऐक्यबद्धता जनाउन चाहन्छु। हस्, धन्यवाद।
हामीको आफन्त र डाक्टर नर्स हामी सबैको एउटा नङ र मासुको सम्बन्ध हो। यो लामो समयसम्म सधैँ सधैँभरि रहिरहन्छ। मलाई विश्वास छ तपाईँहरूले पनि यो किन हामीले यो गर्नु पर्यो, हाम्रो यो मर्म के हो, किन हामीलाई यस्तो कठोर निर्णय लिनु पर्यो, यहाँहरूले बुझिदिनु हुनेछ। र यसमा यहाँहरूमा पर्न जाने असुविधा, उपचारमा हुने केही समस्याहरूप्रति नेपाल मेडिकल एसोसिएसनको तर्फबाट क्षमा प्रार्थी छु। म विश्वास गर्छु तपाईँहरूले यो बुझ्नुहुनेछ र भोलिको कार्यक्रम किन गर्नु पर्यो, यति कठोर निर्णय किन लिनु पर्यो भन्ने यहाँहरूले बुझिदिनु हुनेछ भन्ने विश्वास व्यक्त गर्दै आजको कार्यक्रम यहीँ समाप्त भएको घोषणा गर्न चाहन्छु। र भोलिदेखि यहाँहरू सम्पूर्णलाई यो चितवन एनएमए र सेन्ट्रल एनएमएले गर्ने कार्यक्रमहरूमा एकबद्धता साथ सहयोगको लागि अपिल गर्छु। धन्यवाद।